कार्बन उत्सर्जनको प्रमुख स्रोत कोइलाको माग र प्रयोग नेपालमा वर्षेनी बढ्दो छ। नेपालमा करिब 100 अर्बदेखि 130 अर्बको कोइला वार्षिक प्रयोग हुने गरेको अध्ययनहरूले देखाएका छन्। घरेलु उत्पादनको हिस्सा करिब 3% मात्रै रहे पनि बाँकी कोइला भारत, दक्षिण अफ्रिका, अस्ट्रेलिया लगायतका मुलुकहरूबाट आयात हुने गरेको छ।
रकमको हिसाबमा हेर्ने भनेदेखि 80देखि 100 अर्बको हामीले कोइलाको खपत गर्छौँ र अहिले त्यो बढेर 130 अर्बसम्मको खपत हामीले गर्नेवाला छौँ भन्ने कुरा हामीलाई आइरहेको छ। त्यो नेट जेरो कार्बन गोलको लक्ष्य लिँदै गर्दाखेरि त्यो लक्ष्यमा कोइला पर्छ, ग्यास पर्छ, डिजेल पर्छ, पेट्रोल पर्छ। यसबाट कसरी बाहिर आउने भन्ने कुरा चाहिँ हामी लिएको देखिँदैन। त्यस कारण त्यसमा पनि कोइला चाहिँ अझ छुटेको जस्तो अनुभव भयो। त्यसकारण यो कोइला छुट्यो है र कोइलालाई व्यवस्थापन नगरिकन नेट जेरो कार्बन गोलमा पुग्न सकिँदैन भन्ने एउटा मेसेज दिने र यसलाई लक्ष्यसहित यसको मार्गचित्रसहित अगाडि बढ्नको लागि सरकार र अन्य सरकारवालासँग हातेमालो गर्दै जानुपर्छ।
सरकारले सन् 2045 सम्ममा कार्बन शून्यको लक्ष्य लिएको छ। त्यसका लागि कार्बन उत्सर्जन न्यूनीकरण र अनुकूलनका कार्यक्रम पनि सञ्चालन भइरहेका छन्। तर कार्बन उत्सर्जनको मुख्य स्रोत पहिचान गरी त्यसलाई घटाउनतर्फ भने कुनै ठोस कदम चालिएको देखिँदैन। नेपालमा सवारी साधन तथा निर्माण सामग्रीबाट निस्किने धुवाँ धुलो, जीवाश्म इन्धनसहितको ऊर्जा खपत, कृषि, पशुपालन, वन कटान, डढेलो तथा ठोस फोहोर कार्बन उत्सर्जनका प्रमुख स्रोत हुन्। त्यसमा पनि औद्योगिक तथा जीवाश्म इन्धनको प्रयोगको हिस्सा 25देखि 30% छ। यसैलाई मध्यनजर गरी काठमाडौँ विश्वविद्यालय र साथसाथै फाउन्डेसनको संयुक्त पहलमा नेपाल कोइला बहिर्गमन कार्यक्रम घोषणा गरिएको छ।
2028 सम्ममा चाहिँ एउटा पोलिसी आउनु पर्यो हैन। त्यसपछि 2035 सम्ममा चाहिँ टोटली यो कोललाई चाहिँ हामीले एक्जिट गरिसक्नु पर्यो, कल कारखानामा कोलको उपयोग हुन भएन र 40 सम्म चाहिँ हामी कोल फ्री भइसक्नु पर्यो र 2045मा चाहिँ हामी चाहिँ नेट जिरोमा 100% जानु पर्यो। त्यो चाहिँ हाम्रो टार्गेट हो।
कोइला सबैभन्दा प्रदूषणकारी जीवाश्म इन्धनमध्ये एक हो। कोइलाबाट कार्बन डाइअक्साइड मात्रै नभई ब्ल्याक कार्बन पनि उत्सर्जित हुन्छ। सरकारले भने राष्ट्रिय निर्धारित योगदान एनडीसीमा सन् 2045 भित्र शून्य कार्बन उत्सर्जनको नीति लिइने सहित विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मञ्चहरूमा पनि आफ्नो प्रतिबद्धता जनाइसकेको छ। सोहीअनुसार नीति कानुन बनाएरै कार्बन उत्सर्जन न्यूनीकरण तथा अनुकूलनमा लाग्ने दाबी सरकारी अधिकारीहरूको छ।
हामीले 45सम्म जिरो इमिसन गर्नलाई के गर्ने भन्ने कुरा एनडिसीले चाहिँ विभिन्न इम्प्लिमेन्टेड प्लान पनि हामीले बनाएको अवस्था पनि छ, हाम्रो प्रोसेसिङमा पनि छ। त्यो प्रोसेसमा हाम्रो नीतिगत चाहिँ केही व्यवस्था पनि हुन्छ। त्यसले बिस्तारै चाहिँ कोललाई हामीले कसरी रिड्युस गर्दै इनर्जीमा हाइड्रो पावर चाहिँ को इनर्जीलाई कसरी लिने भन्ने कुरामा हामीले त्यसलाई चाहिँ ट्रान्जिसन चाहिँ म्यानेज गर्छौँ त्यसलाई।
जनप्रतिनिधि र सरकार र अरू चाहिँ गैर सरकारी क्षेत्र जसले यो काम गरिरहेको छ, यिनीहरूको बिचमा चाहिँ नि जुन एउटा चाहिँ बिचमा दूरी छ, यो दूरीलाई हटाएर यसमा चाहिँ जनप्रतिनिधिमूलक संस्थासँग, पार्लियामेन्टसँग, त्यसपछि सरकारी कार्यालयहरूसँग अनि अरू चाहिँ गैर सरकारी संस्थाहरू चाहिँ एकै ठाउँमा रहेर सामूहिक रूपले यो काममा चाहिँ हामी अझै योजनाबद्ध रूपले लाग्न सक्यौँ भने हामीले त्यो सफलता प्राप्त गर्न सक्छौँ।
जलवायु सम्मेलन कोप 26मा नेपालसहित 190 राष्ट्रले कोइला विस्थापन सहमति पत्रमा हस्ताक्षर गरेका थिए। त्यसै अनुसार पश्चिमा मुलुकहरू नवीकरणीय ऊर्जातर्फ उन्मुख भइरहेका छन्। कोइलाको विकल्पमा बेलायतको लन्डनले पूर्ण रूपमा विद्युत र सोलर ऊर्जाको प्रयोग गरेर आवश्यकता पूरा गरिरहेको छ। तर त्यसबेला हस्ताक्षर नगरेका छिमेकी चीन र भारतले अहिले पनि कोइलामा जोड दिइरहेका छन् भने नेपालले कोइला विस्थापन गर्न सकेको छैन। यसैले जलवायु परिवर्तनको खतरा झन निम्त्याइरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ विकास आचार्य, काठमाडौँ।